अरू कुन ठुलो कुरा छ र?
अह
पार्टीको झोला बोकेर पार्टीको गीत गान गाउँदै हामी हिँडेका छैनौँ, होइन? हिँडेका छैनौँ नि।
अह
जुन एउटा पार्टीको आस्था राखेर, आस्था बोकेर हिँडेर हामी हिजोको दिनसम्म पनि हिँडेको र त्यो महिला र दलितको लागि हकितको लागि हिँडेको मान्छे
अह
अहिले त्यो पार्टीमा पनि हामी छैनौँ।
उहुँ,
किनकि हरेक कुराहरू उसको फरक फरक हुँदै गएपछि हामीले त्यो पार्टीमा पनि हामी आबद्ध छैनौँ
उहुँ,
भनेदेखि अहिले सिर्फ के छौँ? साझा छौँ क्या।
उहुँ,
सब जो मान्छे व्यक्ति रोज्ने हो उसको एजेन्डालाई हेर्ने हो, एजेन्डा राम्रो लाग्यो भने त्यसलाई सपोर्ट गर्ने हो, यति मात्र हो।
उहुँ।
त्यो एउटा मात्रै पार्टीको झोला बोकेर चाहिँ मेरो पार्टी यस्तो भनेर हिँड्ने खालको हिँडेका छैनौँ र हिँड्दैनौँ पनि।
एउटा व्यक्ति राम्रो लाग्यो भन्दैमा अनि अराजकता गर्दै हिँड्ने तपाईँहरू।
पार्टीको त व्यक्ति होइन, व्यक्तिको होइन, पार्टीको एजेन्डा एउटा व्यक्तिको एजेन्डा, त्यो एजेन्डालाई पक्रिनु हो, सही रहेछ भने त्यसको पछि लाग्ने हो। दुर्गा प्रसाईको एजेन्डा सही लाग्यो, हामी पछि लाग्यौँ।
अह
अराजक कसरी गर्यो दुर्गा प्रसाईले?
हिजो देख्नु भएन तिनकुने स्थिति?
कसरी हिजो अराजक हो त्यो? त्यो दुर्गा प्रसाईले असुल ग्यास सर्की भनेको हो र? दुर्गा प्रसाईले पानीको फोहोर हान भनेको हो? दुर्गा प्रसाईले गोली चला भनेर आदेश दिएको हो? हिजो हेर्नु भएन प्रहरीले कसरी गोली चलायो? एउटा सार्वजनिक एउटा जनताहरूलाई यसरी गोली चलाउनु पर्ने सरकारले के प्रहरी आफैले गोली चलाएको हो?
तपाईँहरूले नि त
त्यो सरकारले आदेश र गोली चलाएको हो नि त,
भाटभटिनी तोडियो, तोडफोड गरियो, दुई चारवटा घर त तोडफोड गरियो,
होइन? त्यो भाटबाट पनि हो के त्यो तोडफोड हुन्छ
पत्रकार समेतलाई जलाएर मारियो।
हुन्छ त्यो होइन। जुन ठाउँ घरभित्रबाट असुर ग्यास प्रहार भएको थियो त्यो ठाउँमै पत्रकार जलेर मर्या हो क्या। त्यो जनता त्यो भित्र घरमा आगो लाउनु त भ्याएनन् होला। सुरक्षाकर्मी सरकारले के का लागि खटाएको थियो त? त्यो भित्र घरभित्र पसेर जनता पसेर आगो लगाएको हो नि त, होइन नि, होइन? त्यहाँभित्र पसेर असुल ग्यास हान्ने को थियो? त्यसैले आगो लगाएर त्यो पत्रकार मर्यो, त्यहाँनिर मार्यो।
एउटा स्वतन्त्र पत्रकारले
त्यहाँमा एउटा स्वतन्त्र पत्रकार मात्रै होइन, एउटा त्यहाँनिर हेर्नुभयो कि हेर्नु भएन, एउटा सशस्त्र एउटा छोरी मान्छे आमा बचाऊ आमा बचाऊ भनेको त्यो भिडियो भेट्नुभयो तपाईँहरूले? एउटा सरकारको त्यो जनतालाई अराजक गर्नुको लागि त्यो एउटा सरकारी त्यो कर्मचारी त्यो सशस्त्र महिला के भयो, उसको भिडियो हेर्नु भएको छ? एउटा के भने एउटा देशको कर्मचारीलाई पनि, एउटा देशको सुरक्षाकर्मीलाई पनि उसलाई ऊ छैन क्या, राम्रो छैन क्या, होइन?
एउटा पत्रकारले प्रकाशन गर्न आँटेको पत्रकारलाई नै जलाएर मार्ने तपाईँहरू।
सुरक्षाकर्मीलाई पनि राम्रो छैन, पत्रकारलाई मात्रै होइन, होइन होइन। तपाईँले देख्नु भयो, तपाईँले देख्नुभयो त्यहाँभित्र कुनै दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईका मान्छे पसेर कुनै हामी त्यो घरभित्र पसेर आगो लागेको देख्नुभयो तपाईँले?
तर जलाइएको त देखियो नि।
त्यत्र पुलिस आर्मी खटाएको थियो त नि, के अरे त सरकारले देख्नुभयो? त्यो होइन, त्यो होइन। त्यहाँ के भएको भनेदेखि जुन त्यो ठाउँमा भित्रबाट असुल ग्यास प्रहार हुन थालेपछि पत्रकार गएर त्यहाँभित्रबाट चाहिँ उसले भिडियो खिचिराख्दाखेरि घर आगो लाएर चाहिँ पत्रकार मरियो त्यहाँनिर, होइन?
यो यसमा कसको दोष छ त?
एउटा व्यक्तिलाई गोली हानेर मारे।
यसमा कसको दोष छ त? त्यो प्रश्न पारिदिनु न।
सरकारको दोष छ, सरकारको दोष छ, सरकारको दोष छ।
कसरी कसरी दोष छ प्रश्न पारिदिनु न।
जनताको एउटा बहुमूल्य एउटा ज्ञानलाई सरकारले बुझ्न नसक्दाखेरि मान्छे मर्नु पर्यो होइन? मान्छेले आफ्नो देशको लागि उनीहरूले जिन्दगी त्याग्नु पर्यो होइन? त्याग्नु पर्यो नि। सरकारले के बुझ्नु पर्थ्यो? कति राष्ट्रवादी छन्, कति राजावादी छन्। किन 3 करोड नेपाली जनतामा त्यति 10,000 मान्छे भेला हुँदाखेरि राजा आउँछ होला? देशमा राजा आउँछ होला?
हिजो 10,000 मात्रै थिए त्यसो भने,
त्यो सम्भवको कुरा होइन।
हिजो त्यसो भने जनताहरू 10,000 मात्रै थिए।
एक्ज्याक्टली त्यति राखिदिउँ, त्यति थिए।
अह
10,000 भनेको धेरै मान्छे हो।
अह
एउटा व्यक्तिको एजेन्डालाई साथ दिएर 10,000 मान्छे चाहिँ त्यसरी उत्रिनु भनेको ठुलो कुरा हो।
अह
त्यो ठुलो कुरा हो नि, होइन?
अह कसरी ठुलो कुरा?
त्यहाँनिर कुनै ठुलो कुरा हो नि।
कसरी?
एउटा व्यक्तिको, एउटा संस्थाको व्यक्ति, एउटा व्यक्ति एउटा संस्थाको एउटा व्यक्तिले एउटा त्यहाँनिर मान्छे यो कार्यक्रम छ भनेर उसले जानकारी एउटा फेसबुकमा पोस्ट लेखेर जानकारी मात्रै गराउँदाखेरि त्यति 10,000 मान्छे भेला हुनु भनेको चान्चुने कुरा हो एउटा नेपालमा।
तपाईँहरू गफ मात्रै गर्ने, ठुल्ठुला कुरा मात्र गर्ने।
भनेपछि नागरिकले के खोजिराखेको रहेछन् त,
तपाईँहरूका गफ मात्रै ठुला, तर गर्ने चाहिँ के होइन, अराजकता मात्र फैलाउने।
होइन? हिजो त आँखाले देख्नुभयो होला तपाईँहरूले आँखाले देख्नुभयो नि, तपाईँहरूले आँखाले देख्नु भएन र? तपाईँ आफै स्वयं आँखाले देख्नुभयो नि। यो के हो भनेर त प्रश्न हिजो तपाईँ आफू पनि त हुनुभयो होला।
प्रहरीमाथि हातपात गर्ने, पत्रकारलाई जलाएर मार्ने।
प्रहरी माथि माथि होइन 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 होइन, त्यो तपाईँले त्यो बोल्नु भनेको तपाईँ आफैमा गिर्नु हो क्या हजुर।
बुझ्नुभयो नि? त्यो प्रहरीलाई, त्यो प्रहरीमाथि हातपात गर्ने, त्यो दुर्व्यवहार गर्ने, त्यहाँबाट त्यो पत्रकारलाई जलाउने भनेको त्यो तपाईँको गलत सोच हो। तपाईँले त्यो प्रश्नै नगर्नुहोस् मसँग। एउटा
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ राधिका बराल। स्वागत छ म्याम।
धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज आफ्नै घरको काममा व्यस्त, अलिकति थोरै थोरै उब्रेको टाइममा सामाजिक काममा अलिकति व्यस्त, त्यस्तै छ।
तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबले हिजो आन्दोलनमा नि देखेका थियौँ, कतिको चार्ज खानुभयो पुलिसको?
अब यस्तो हो, राष्ट्र र आफ्नो देशको माया गर्दा र एउटा नागरिकको माया गर्दाखेरि त्यो अलिअलि त खाइन्छ नै। हिजो पनि खाइयो। अब कति हामीले त खायौँ, त्यो कुनै फरक भएन, तर आफ्नो जिन्दगी बलिदान दिने पनि भए, कति अब घाइते पनि हुनुभएको छ होइन?
त्यो त तपाईँहरूले नै आगो लगाएर जलाउनु भयो एउटा पत्रकारलाई।
त्यो होइन, त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन।
कसरी मिल्दैन म्याम? तपाईँहरूले आगो लगाएर घरको छतमा पत्रकारले आफ्नो रिपोर्टिङको क्रममा तपाईँहरूले आगो लगाएर जलाएर मार्नुभयो भन्ने पनि आरोप छ।
होइन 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 होइन, त्यो यस्तो, त्यो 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 आरोप लाउनु स्वाभाविक कुरा हो होइन? तर त्यो पत्रकारलाई चाहिँ हामीले नै, म जनताले एउटा देशको चौथो अङ्गलाई, एउटा देशमा भइरहेको विकृतिलाई आवाज उठाउने एउटा सिङ्गो एउटा पत्रकारलाई नै चाहिँ हिजोको नागरिकले उसलाई आगो लगाएर जलेको चाहिँ त्यो होइन, जलाएको चाहिँ होइन। त्यो एउटा जुन घरमा देखिरहेको थियो, जुन घरबाट चाहिँ असुल ग्यासहरू प्रहार भएका थिए, जुन हिजो रोडमा तात्तिएको माहौल, एउटा हिजो नागरिकले मागेको आवाज जुन रोडमा तात्तिरहेको थियो, त्यो चाहिँ हिजो जुन ठाउँबाट चाहिँ त्यही असुल ग्यास प्रहार भइरहेको थियो, तिनै जनताहरूलाई चाहिँ सरकारले बुझ्नुपर्ने जनताले के चाहिरहेको छ, के का लागि जनता रोडमा उफ्रिरहेका छन्, कराइरहेका छन् होइन?
त्यत्रो देखिरहेछ म्याम।
एक त कुलमान घिसिङ निकालेको बेला तीमाथि हिजोको त्यस्तो माहौल होइन, त्यो सरकारले बुझ्नुपर्ने कुरा हो। त्यो सरकारले अराजक गरेका कुराहरू ती भनेका त्यहाँभित्र ती नागरिक जनता पसेर त्यहाँभित्र आगो लागेको, त्यो घर आगो लागेको होइनन् होइन? जनताले त तलबाट ढुङ्गामुढा गरेर बरु घरका सिसा चाहिँ फुटेका थिए, तर
के के कारणले फुटाइयो त्यो घरको सिसा?
त्यो कारण यस्तो हुन्छ।
कारण चाहिँ के हो
कारण किन भन्दाखेरि
तपाईँले बताइदिनुहोस्।
देश कहाँ मोडिँदैछ होइन?
देश कहाँ कहाँ पुगेछ मात्र भन्नुहुन्छ तपाईँ।
देश कहाँ मोडिँदैछ, यो जनता कता मोडिँदैछन्?
त्यो क्षतिपूर्ति कसले बेहोर्छ म्याम?
त्यो क्षतिपूर्ति त अब सरकारले बेहोर्नुपर्छ, त्यो सरकारले बेहोर्ने कुरा हो नि।
कसरी बेहोर्छ सरकारले?
हिजोको जुन घटनामा चाहिँ त्यो क्षतिपूर्ति होइन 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 होइन, व्यक्ति व्यक्ति हो, गर्नुपर्छ, गर्नु बाध्य भएपछि नगरेर के गर्ने होइन?
एउटा व्यक्ति, तपाईँहरूको व्यक्ति व्यक्ति मिलेर आन्दोलन गर्नुभयो भन्ने पनि त।
अझै पनि 2-3 महिना त्यही सरकार बस्यो भनेदेखि अझै मान्छे मर्छ, देशलाई बलिदान दिन्छ मान्छेले।
हिजो गणतन्त्र ल्याउन पनि तपाईँहरूको हात छ र आज राजतन्त्र ल्याउनको लागि पनि तपाईँहरूको हात छ।
हो, हामी नै हो, छ होइन। यस्तो म तपाईँलाई यो विषयमा के भन्छु भनेदेखि हिजोको जुन भेला, हिजोको जुन कार्यक्रम, त्यो आन्दोलन होइन, त्यो होइन, त्यो हिजोको आन्दोलन होइन, त्यो हिजो त्यो कार्यक्रममा चाहिँ सहभागी हो।
जनताले के चाहेको यति चाहिँ भनिदिनु न। तपाईँहरूलाई गम्भीर आरोप लगाएको छ।
एउटा के भने राष्ट्रवादी मान्छे कति छन् त, राष्ट्रवादी हुन् कि राजावादी हुन् होइन? त्यो आलोचना त सरकारले गर्नुपर्ने हो नि त। त्यहाँनिर हिजो 10,000 जना मान्छे थिए, 10,000 जनता थिए भनेदेखि 8,000 जनता त राष्ट्रवादी थिए, 2,000 जनता मात्रै राजावादी थियो होला। त्यो पनि सम्भवको कुरा छ होइन? त्यो पनि त्यो राजावादी, त्यो 2,000 जनता पनि राजावादी हुनु सम्भवको कुरा छ।
तपाईँले कसरी छुट्याउँदै हुनुहुन्छ?
हिजोको दिनमा होइन होइन, हिजोको दिनमा जुन जनता आएका भनेको ती राष्ट्रका लागि आएका हुन्, आफ्नो देशको लागि आएका हुन्। देश कसरी जोगाउने र जुन देशमा भइरहेको छ विधिति र जुन देशमा हाम्रो देशमा चाहिँ राम्रो मान्छे किन ठाउँमा राख्न दिँदैन? राम्रो मान्छे निकाल्नुपर्छ भन्ने जरुरी छ। राम्रो मान्छेले काम गर्न नपाउनु होइन, त्यसको लागि मात्रै जनता आक्रोश भएका हुन्, राजा ल्याउनुपर्छ भनेर आक्रोश भएका होइनन्। राजा आउने सम्भव पनि छैन, राजा आउने पनि होइन। हेर्नुहोस्, राजा आउने सम्भव पनि छैन, राजा आउने पनि होइन।
कसरी छैन त राजा न?
चाहे जनताले भने राज संस्था आउने हो होइन, तर त्यो पनि मुस्किल छ।
जनताले चाहेका होइनन्, तर त्यहाँ त राजावादीहरू।
जनताले चाह्यो भने होइन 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 होइन, त्यो एउटा त्यहाँ गइसकेपछि एउटा के हो भने एउटा आक्रोशमा आएर राजा हो भन्नु मान्छेको स्वाभाविक कुरा हो जनताको। तर के हो भनेदेखि हिजो जतिसम्म भेला भएका भनेको जनता त्यो ठाउँमा कार्यक्रम गर्न उपस्थिति भएका भनेको राष्ट्रको लागि र राम्रो मान्छेलाई ठाउँमा कसरी पुऱ्याएर राम्रो मान्छेले चाहिँ कसरी देश चलाउँछ भन्ने आशाले होइन,
तर दुर्गा प्रसाई फरार भए,
त्यसरी मात्रै हो क्या मान्छे आएको होइन। त्यो दुर्गा प्रसाई फरार भए के भए भन्ने कुरा त्यो दुर्गा प्रसाई फरार भएका पनि छैनन्।
तर दुर्गा प्रसाई फरार भए,
दुर्गा प्रसाई त्यही घुमिरहेको छ, दुर्गा प्रसाई कहाँ चाहिँ जान्छन् र? फरार भए पनि कहाँ जान्छन् र?
भागिसके।
कहाँ भाग्छन्?
पुलिस प्रशासनले चारतिर खोजिरहेछ, खोजी गरिरहेछ।
भाग्दै भाग्दैन नि। त्यो कुनै होइन, त्यो अहिले खोजी गर्नु यस्तो भयो भनेर उसलाई खोजी गर्नु, अनुसन्धानमा उसलाई ल्याउनु भनेको स्वाभाविक कुरा हो। तर दुर्गा प्रसाई भाग्ने खालको मान्छे पनि होइन र मान्छे भाग्दैन पनि। हिजो देख्नुभयो नि होइन, एउटा अभियानको मान्छेले, एउटा अभियानको संयोजकले आफै गाडी हाँकेर चाहिँ प्रहरीको घेरा तोड्नु भनेको चान्चुने कुरा हो होइन नि। अहिलेसम्म अभियान चलाउने र संस्था चलाउने मान्छेले कुन चाहिँले आफै के मेन मान्छे गएर त्यसरी गाडी चढाएर प्रहरीको घेरा तोडेको रेकर्ड छ तपाईँसँग? सबैजनाले आफ्नो अभियानका साथीभाइलाई मात्रै बलिदान गरेका छन् नि त होइन। मेन आफै त गएर त्यो ठाउँमा आफैले गएर त्यहाँनिर त त्यो घेरा तोडेका छैन नि।
तपाईँ निकै नै गर्व गर्दै हुनुहुन्छ होइन?
तर दुर्गा प्रसाई त सिधै गएर, दुर्गा प्रसाई त सिधै सिधै गएर उसले त घेरा तोडेन होइन।
तपाईँलाई नि प्रहरीले खोजी कार्य गर्ला, तपाईँलाई नि जेल हाल्ला।
त्यो आपत्तिको कुरा छैन।
गणतन्त्रमा बोल्न पाउने एउटा
होइन होइन, यहाँ सुन्नुहोस्, के भनेदेखि प्रहरीले खोजिरहेछ, दुर्गा प्रसाईका अभियन्तालाई लगेर जेल खोज्छ भने होइन, दुर्गा प्रसाई होइन होइन, दुर्गा प्रसाईले खोजेको के हो त, चाहेको के हो त जनताले, त्यो बुझ्नु पर्यो नि त।
देख्नु भएन, राप्रपाका सांसद रविन्द्र मिश्र लगायत अधिवक्ता स्वागत नेपाल
त्यो न्युजमा आएको छ, पक्राउ भइसक्यो, त्यो थाहा छ होइन।
पक्राउ भइसके।
तर उनीहरूको पनि त अब गरे के त, गरे के त उनीहरूले के मान्छे मारेको हुन् कि बलात्कारी हुन् कि अपराधी हुन् कि, त्यो त हुनु पर्यो नि त।
तपाईँलाई नि भोलि पक्रेला। हिजो देख्नु भएन आगो लगाएर मारे।
त्यो आगो लगाएर मार्ने त त्यो सरकारले हो नि। जुन ठाउँबाट असुल ग्यास जनतालाई हान्ने अनि त्यहीँभित्र पत्रकार बस्दाखेरि त्यहीँभित्र त्यो पत्रकार मर्छ भने त्यो त सरकारले बिहोर्नुपर्छ नि। हिजोको क्षतिपूर्ति त सरकारले बिहोर्नुपर्छ नि, थोरै न हामीले बिहोर्ने हो र, जनताले बिहोर्ने हो र।
तपाईँहरू आन्दोलन गर्ने, तपाईँहरू आन्दोलन गर्ने अनि जनतालाई
हामीले त शान्तिपूर्ण आन्दोलन गर्ने, हामी शान्तिपूर्ण कार्यक्रम आन्दोलन होइन, हाम्रो कुनै पनि विज्ञप्तिमा हेर्नुहोस् हामीले आन्दोलन गर्ने भनेर विज्ञप्ति बुझाएको छैनौँ।
पुलिसलाई दोष दिने, सरकारलाई दोष दिने तपाईँहरू।
हामीले त कार्यक्रम गर्ने भनेर विज्ञप्ति बुझाएका छौँ। कार्यक्रम गर्न पाउँदैन? जनताले चित्त नबुझेको कुरा सार्वजनिक गर्न पाउँछ या पाउँदैन? यो कुरा भन्नुहोस् तपाईँले। जनतालाई चित्त बुझेन नि, जनताले उठाएको एजेन्डा सरकारले बुझ्नुपर्ने हो कि होइन?
के कुरा चित्त बुझेन सरकारसँग, के कुरा चित्त बुझेन त्यो प्रश्न पार्नु न।
होइन, के कुरा चित्त बुझिरहेको छैन? होइन, हिजोको कार्यक्रममा सहभागी हुने केन्द्रीय संयोजकले के कुरा उठाइराखेको छ त? 2-3 वर्ष त भइसक्यो, के कुरा उठाइराखेको छ? किन यो कुराको सम्झौता अहिलेसम्म पनि हुँदैन? चाहेका के हुन् जनताले? एक नम्बरमा होइन, जनताले चाहेका कि अहिलेसम्म हामीले बोल्दै आएका छौँ, अझै पनि प्रश्न पार्नुपर्ने जरुरी त हामीलाई छ जस्तो लाग्दैन।
तपाईँहरूले चाहेको चाहिँ के हो?
अनि जनतालाई एउटा के भनेदेखि त्यो एउटा देवीमा चढाएको भाकल गरेको बोका जस्तो एउटा सोच्ने होइन, काटेर भोगिदिए पनि हुन्छ भन्ने खालको एउटा नीति राख्ने, दिमाग राख्ने सरकारले, जनताले चाहेको कुरा सरकारले नबुझ्ने, एक आपसमा भिडन्त गराइदिने, युद्ध गराइदिने, विवाद गराइदिने होइन। अनि के सरकार बस्नु किन त्यसो भने क्या? सरकारको काम भनेको त एउटा आम नागरिक, आम जनतालाई चाहिँ उसले समेटेर चाहिँ ऊ ठाउँमा जुनसुकै पार्टीको होस्, एउटा ठाउँमा बसिसकेपछि एउटा अभिभावकको कर्तव्य निर्वाह गर्नु पर्दैन? पर्छ नि त होइन। हिजोको जुन कार्यक्रममा पनि त्यो सुरु त जनताबाट भएको थिएन नि ढुङ्गा हान्न, सरकारबाट भयो नि त, सरकारबाट भयो।
कहाँबाट भएको थियो त? कसरी सरकारबाट भयो?
असुल ग्यास किन छर्किनु त? असुल ग्यास किन हान्नु?
तपाईँहरू आफैले अराजकता मचाएको भनिएको छ।
पानीको फोहोर कसरी हामीले अराजकता मचायौँ? हिजोको दिनमा तपाईँको भिडियो कहाँ, तपाईँको क्यामेरा कहाँ थियो? हिजोको भिडियो खिच्नु भएन? कसरी अराजकता जनताले मचाए? त्यो त उसले त्यो कुरा भएर भएन क्या।
यहाँ कुरो
त्यो त के गर्नु पर्यो भने त्यो सरकारले चाहिँ के कुरामा चाहिँ यस्तो भइरहेछ भनेर उसले निगरानी राख्नुपर्ने कुरामा ठिक छ, राजावादी रहेछन् अरे, राष्ट्रवादी राजावादी कति चाहिँ रहेछन् त राजावादी मान्छे? नेपालमा त त्यति मात्र त छैनन् जनता। हिजो त्यति मात्र छन् र नेपालमा जनता छैनन् नि। कति चाहिँ मान्छे निकाल्न छ, कति चाहिँ मान्छेले चाहिँ राजावादी राजावादी रहेछन् त भनेर त सरकारले मूल्याङ्कन गर्नुपर्ने हो नि त, होइन?
तपाईँहरूकै लागि भनेर अरू पनि उपस्थिति होला नि त जनता, अरू जनता उत्रेला नि तपाईँहरूको लागि।
तर त्यो गरेन। एकैचोटि त्यहाँभित्र मान्छे जान थालिसकेपछि भनेको उसले पानीको फोहोर र असुल ग्यास छर्किन थालेपछि जनताले ढुङ्गा मुढा गर्नु त स्वाभाविक कुरा हो नि, होइन र? स्वाभाविक कुरा हो त्यो। र जुन हिजोको आन्दोलनमा, हिजोको कार्यक्रममा राजतन्त्र ल्याउनुको लागि मान्छे गएका पनि होइन, होइन? र राजावादी मान्छे मैले भनिहालेँ, 10,000 जनामा 10,000 जनामा 8,000 जना राष्ट्रवादी छन्।
तर दुर्गा प्रसाईले भनेका छन् नि, राजा एक आए, दुई आए, तिन आए भनेका छन्, कसरी आउँछन्?
त्यो अतिबाट चार भएपछि, अतिबाट चार भइसकेपछि भनेको त्यो बोल्नु भनेको स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो, होइन?
सम्भव छ पूर्व राजा ज्ञानेन्द्र फेरि सत्तामा बस्लान्, गद्दीमा बस्न सक्लान्? ल्याउन सक्नुहुन्छ तपाईँहरूले? यो ठोकुवाका साथ भन्न सक्नुहुन्छ?
तर राजा आउने सम्भव पनि छैन, राजा आउँदैन पनि। हेर्नुहोस्, राजा आउँदैन पनि, राजा आउँदैन पनि, राजा आउँदैन, राजा आउने सम्भावना छैन।
राजा आउँदैन।
राजा र राजदरबारमा बस्नु र होइन यो गणतन्त्र राजतन्त्र हुनु भनेको यो उल्टो कुरा, यो हुनै सक्दैन, हुनै सक्दैन, होइन?
तपाईँ
यो के भनेदेखि म होइन, म राजावादी पनि होइन, राष्ट्रवादी हो क्या। म राजावादी होइन, म राष्ट्रवादी हो। र म कुनै पार्टीको झोले पनि होइन, म कुनै पार्टीको झोला बोकेर हिँड्ने मान्छे पनि होइन।
तपाईँ मुख फेर्दै हुनुहुन्छ म्याम, मुख फेर्दै हुनुहुन्छ।
म त के भने आओस्, म कसरी म दुर्गा प्रसाई पार्टी त होइन नि, दुर्गा प्रसाईले पार्टी खोलेको छ, खोलेको देख्नु भएको छ दुर्गा प्रसाईले पार्टी? दुर्गा प्रसाईको अभियानमा जोडिएको छु, यति मात्र हो नि, होइन?
तर उसले सत्ता त खोज।
त्यो संस्था हो नि, त्यो संस्था त आज त मन परेन भने त्यो नागरिकले त्यहाँभित्रका त्यो अभियन्ताले मन पराएन भने भत्काइदिन सक्छन्, संस्था भत्किन्छ, संस्था जान्छ नि।
कसरी भत्किन्छ?
उसले जुन मान्छेको एजेन्डालाई पक्रेको हो क्या, त्यो संस्थालाई पक्रेको र व्यक्तिलाई पक्रेको भन्दा नि मान्छेको एजेन्डालाई पक्रेको।
अह अह
जुन दुर्गा प्रसाई राम्रो छ, दुर्गा प्रसाईको सम्पत्ति छ, दुर्गा प्रसाईको सम्पत्तिमा चलखेल गर्न पाइन्छ भनेर दुर्गा प्रसाईका मान्छे उसँग जोडिएका त होइन नि, उसका एजेन्डालाई जोडिएका हौँ क्या हामी त, उसका एजेन्डालाई हामी जोडिएको हो। हामी कसैको धन सम्पत्तिमा लोभ लालच भएर र उसले मान्छे राम्रो भनेर कोही झुन्ड्या होइनन् उसँग क्या, उसका एजेन्डा, उसले बोलेका कुरा सत्य हुन् भनेर चाहिँ नागरिक पछि लागेका हुन्।
के सत्य हुन् त दुर्गा प्रसाईका कुरा?
यति मात्र, दुर्गा प्रसाईले बोलेका कुरा सत्य हुन्, सत्य हुन्, सकिन्छ, किन सकिन?
कसरी सत्य प्रमाणित गर्न सक्नुहुन्छ तपाईँले ठोकुवाका साथ?
ठोकुवाको साथ प्रमाणित गर्न सक्छु।
कसरी गर्न सक्नुहुन्छ?
दुर्गा प्रसाईले उठाएका एजेन्डामा
जनताका आँखामा छारो हान्ने
जनताका आँखामा छारो होइन, जनताका आँखामा छारो त सरकारले हानेको छ, दुर्गा प्रसाईले छारो हानेको छैन।
तपाईँहरूले। अह
दुर्गा प्रसाईले उठाएको एजेन्डा सही भएर जनता पछि लागेका छन्। दुर्गा प्रसाईको एजेन्डा पारित गरेर छाडिन्छ, दुर्गा प्रसाईले उठाएको एजेन्डा हामी छोड्दैनौँ, त्यो एजेन्डा हामी पारित गरेर छोड्छौँ।
अह
कि त जनता मार्नु पर्यो, कि त दुर्गा प्रसाईको एजेन्डाले दुर्गा प्रसाईले उठाएको आवाजलाई जनताले सरकारले स्वीकार गर्नुपर्छ।
अह
बुझ्नुभयो नि? दुर्गा प्रसाईले सुरुमा उठाएको एजेन्डा र अहिलेसम्म पनि उसले बोलिराखेका कुरा भनेको लघुवित्त संस्थाको विषयमा होइन, लघुवित्त संस्थाको विषयमा हो नि।
किन सरकारलाई यति खेदो गर्दै हुनुहुन्छ?
हामीलाई जोसुकै आओस् मतलब छैन, माओवादीको बसोस्, एमालेको बसोस्, राप्रपाको बसोस्, हामीलाई मतलब छैन।
सरकारलाई किन खेदो गर्नुहुन्छ
सिर्फ के हुनु पर्यो? लघुवित्त संस्था खारिज हुनु पर्यो, आम नागरिकले बाँच्ने अधिकार सामान्य रूपमा पाउनु पर्यो क्या।
अहिले त?
कसैको दबाब र दमानमा कुनै पनि मान्छे बस्नु नपरोस् क्या, होइन? एउटा यो राजतन्त्रको भन्दा पनि बढी दबाब छ गाउँहरूका दिदीबहिनीलाई, राजतन्त्रको भन्दा पनि बढी दबाब छ गाउँहरूको दिदीबहिनीलाई, बुझ्नुभयो नि?
कसरी छ?
100 जनामा 50% दिदीबहिनी पनि बोल्न सक्ने क्षमता छैन गाउँघरमा। तपाईँ पुग्नु भएको छ?
हामीले त प्रत्येक ठाउँमा हामी त स्वतन्त्र पत्रकारिता गर्छौँ, हामी पुगिरहेछौँ।
होइन? पुग्नु भएको छ? हामी पनि कुनै पार्टीका झोले होइन नि, हामी स्वतन्त्र हो, एउटा अभियानमा जोडिएका छौँ, एउटा संस्थामा जोडेको, त्यति मात्र हो। अरू कुन ठुलो कुरा छ र?
अह
पार्टीको झोला बोकेर पार्टीको गीत गान गाउँदै हामी हिँडेका छैनौँ, होइन? हिँडेका छैनौँ नि।
अह
जुन एउटा पार्टीको आस्था राखेर, आस्था बोकेर हिँडेर हामी हिजोको दिनसम्म पनि हिँडेको र त्यो महिला र दलितको लागि हकितको लागि हिँडेको मान्छे
अह
अहिले त्यो पार्टीमा पनि हामी छैनौँ। किनकि हरेक कुराहरू उसको फरक फरक हुँदै गएपछि हामीले त्यो पार्टीमा पनि हामी आबद्ध छैनौँ। भनेदेखि अहिले सिर्फ के छौँ? साझा छौँ क्या। सब जो मान्छे व्यक्ति रोज्ने हो उसको एजेन्डालाई हेर्ने हो, एजेन्डा राम्रो लाग्यो भने त्यसलाई सपोर्ट गर्ने हो, यति मात्र हो। त्यो एउटा मात्रै पार्टीको झोला बोकेर चाहिँ मेरो पार्टी यस्तो भनेर हिँड्ने खालको हिँडेका छैनौँ र हिँड्दैनौँ पनि।
एउटा व्यक्ति राम्रो लाग्यो भन्दैमा अनि अराजकता गर्दै हिँड्ने तपाईँहरू।
पार्टीको त व्यक्ति होइन, व्यक्तिको होइन, पार्टीको एजेन्डा एउटा व्यक्तिको एजेन्डा, त्यो एजेन्डालाई पक्रिनु हो, सही रहेछ भने त्यसको पछि लाग्ने हो।
दुर्गा प्रसाईको एजेन्डा सही लाग्यो, हामी पछि लाग्यौँ। अराजक कसरी गर्यो दुर्गा प्रसाईले?
हिजो देख्नु भएन तिनकुने स्थित
कसरी हिजो अराजक हो त्यो? त्यो दुर्गा प्रसाईले असुल ग्यास सर्की भने हो र? दुर्गा प्रसाईले पानीको फोहोर हान भने हो? दुर्गा प्रसाईले गोली चला भनेर आदेश दिएको हो? हिजो हेर्नु भएन प्रहरीले कसरी गोली चलायो? एउटा सार्वजनिक एउटा जनताहरूलाई यसरी गोली चलाउनु पर्ने सरकारले के प्रहरी आफैले गोली चलाएको हो?
तपाईँहरूले नि त
त्यो सरकारले आदेश र गोली चलाएको हो नि त,
भाटभटिनी तोडियो, तोडफोड गरियो, दुई चारवटा घर त तोडफोड गरियो,
होइन? त्यो भाटबाट पनि हो के? त्यो तोडफोड हुन्छ
पत्रकार समेतलाई जलाएर मारियो।
हुन्छ त्यो होइन। जुन ठाउँ घरभित्रबाट असुल ग्यास प्रहार भएको थियो त्यो ठाउँमै पत्रकार जलेर मर्या हो क्या। त्यो जनता त्यो भित्र घरमा आगो लाउनु त भ्याएनन् होला। सुरक्षाकर्मी सरकारले के का लागि खटाएको थियो त? त्यो भित्र घरभित्र पसेर जनता पसेर आगो लगाएको हो नि त, होइन नि, होइन? त्यहाँभित्र पसेर असुल ग्यास हान्ने को थियो? त्यसैले आगो लगाएर त्यो पत्रकार मर्यो, त्यहाँनिर मार्यो।
एउटा स्वतन्त्र पत्रकारले
त्यहाँमा एउटा स्वतन्त्र पत्रकार मात्रै होइन, एउटा त्यहाँनिर हेर्नुभयो कि हेर्नु भएन, एउटा सशस्त्र एउटा छोरी मान्छे आमा बचाऊ आमा बचाऊ भनेको त्यो भिडियो भेट्नुभयो तपाईँहरूले? एउटा सरकारको त्यो जनतालाई आरजक गर्नुको लागि त्यो एउटा सरकारी त्यो कर्मचारी त्यो सशस्त्र महिला के भयो, उसको भिडियो हेर्नु भएको छ? एउटा के भने एउटा देशको कर्मचारीलाई पनि, एउटा देशको सुरक्षाकर्मीलाई पनि उसलाई ऊ छैन क्या, राम्रो छैन क्या, होइन?
एउटा पत्रकारले प्रकाशन गर्न आँटेको पत्रकारलाई नै जलाएर मार्ने तपाईँहरू,
सुरक्षाकर्मीलाई पनि राम्रो छैन, पत्रकारलाई मात्रै होइन, होइन होइन। तपाईँले देख्नु भयो, तपाईँले देख्नुभयो त्यहाँभित्र कुनै दुर्गा प्रसाद होइन, दुर्गा प्रसाईका मान्छे पसेर कुनै हामी त्यो घरभित्र पसेर आगो लागेको देख्नुभयो तपाईँले?
तर जलाइएको त देखियो नि।
त्यत्र पुलिस आर्मी खटाएको थियो त नि, के अरे त सरकारले देख्नुभयो? त्यो होइन, त्यो होइन। त्यहाँ के भएको भनेदेखि जुन त्यो ठाउँमा भित्रबाट असुल ग्यास प्रहार हुन थालेपछि पत्रकार गएर त्यहाँभित्रबाट चाहिँ उसले भिडियो खिचिराख्दाखेरि घर आगो लाएर चाहिँ पत्रकार मरियो त्यहाँनिर, होइन?
यो यसमा कसको दोष छ त?
एउटा व्यक्तिलाई गोली हानेर मारे।
यसमा कसको दोष छ त? त्यो प्रश्न पारिदिनु न।
सरकारको दोष छ, सरकारको दोष छ, सरकारको दोष छ।
कसरी कसरी दोष छ प्रश्न पारिदिनु न।
जनताको एउटा बहुमूल्य एउटा ज्ञानलाई सरकारले बुझ्न नसक्दाखेरि मान्छे मर्नु पर्यो होइन? मान्छेले आफ्नो देशको लागि उनीहरूले जिन्दगी त्याग्नु पर्यो होइन? त्याग्नु पर्यो नि। सरकारले के बुझ्नु पर्थ्यो? कति राष्ट्रवादी छन्, कति राजावादी छन्। किन 3 करोड नेपाली जनतामा त्यति 10,000 मान्छे भेला हुँदाखेरि राजा आउँछ होला? देशमा राजा आउँछ होला?
हिजो 10,000 मात्रै थिए, त्यसो भने
त्यो सम्भवको कुरा होइन।
हिजो त्यसो भने जनताहरू 10,000 मात्रै थिए।
एक्ज्याक्टली त्यति राखिदिउँ, त्यति थिए। 10,000 भनेको धेरै मान्छे हो। एउटा व्यक्तिको एजेन्डालाई साथ दिएर 10,000 मान्छे चाहिँ त्यसरी उत्रिनु भनेको ठुलो कुरा हो। त्यो ठुलो कुरा हो नि, होइन? त्यहाँनिर कुनै ठुलो कुरा हो नि।
कसरी ठुलो कुरा? कसरी?
एउटा व्यक्तिको, एउटा संस्थाको व्यक्ति, एउटा व्यक्ति एउटा व्यक्ति एउटा व्यक्ति एउटा संस्थाको एउटा व्यक्तिले एउटा त्यहाँनिर मान्छे यो कार्यक्रम छ भनेर उसले जानकारी एउटा फेसबुकमा पोस्ट लेखेर जानकारी मात्रै गराउँदाखेरि त्यति 10,000 मान्छे भेला हुनु भनेको चान्चुने कुरा हो एउटा नेपालमा।
तपाईँहरू गफ मात्रै गर्ने, ठुल्ठुला कुरा मात्र गर्ने।
भनेपछि नागरिकले के खोजिराखेको रहेछन् त,
तपाईँहरूका गफ मात्रै ठुला, तर गर्ने चाहिँ के होइन, अराजकता मात्र फैलाउने।
होइन? हिजो त आँखाले देख्नुभयो होला तपाईँहरूले आँखाले देख्नुभयो नि, तपाईँहरूले आँखाले देख्नु भएन र? तपाईँ आफै स्वयं आँखाले देख्नुभयो नि। यो के हो भनेर त प्रश्न हिजो तपाईँ आफू पनि त हुनुभयो होला।
प्रहरीमाथि हातपात गर्ने, पत्रकारलाई जलाएर मार्ने।
प्रहरी माथि माथि होइन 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 होइन, त्यो तपाईँले त्यो बोल्नु भनेको तपाईँ आफैमा गिर्नु हो क्या हजुर, बुझ्नुभयो नि? त्यो प्रहरीलाई, त्यो प्रहरीमाथि हातपात गर्ने, त्यो दुर्व्यवहार गर्ने, त्यहाँबाट त्यो पत्रकारलाई जलाउने भनेको त्यो तपाईँको गलत सोच हो। तपाईँले त्यो प्रश्नै नगर्नुहोस् मसँग। एउटा सरकारको सुरक्षाकर्मीलाई एउटा जाबो एउटा संस्थाको मान्छेले त्यहाँ मान्छे कार्यक्रम चलाउनको लागि उपस्थिति गराउँदै गर्दाखेरि त्यो जनताले त्यसरी आगो लाएर मार्छन् भन्ने त्यो सम्भवको कुरा होइन हजुर, त्यो सम्भवको कुरा होइन, त्यो होइन सम्भवको कुरा। बुझ्नुभयो नि?
तपाईँहरूका चाहिँ नै धर्मगुरु सहित धर्मगुरुले समेत ढुङ्गामुढा गरिरहेछन्।
बुझ्नुभयो नि? होइन होइन, त्यो सम्भव ए नेपाल हो। यहाँ सुन्नु न, त्यो गर्न पाइन्छ। जुन उसको देश, जुन उसको एउटा नेपालको पहिचान होइन, नेपालको इतिहास र नै गुम्न चाहन्छ भनेदेखि उसले त्यति ढुङ्गा प्रहार गर्नु ठुलो कुरा होइन नि। एउटा आफूलाई जन्म दिने आमा र एउटा आफ्नो राष्ट्रलाई नै गुमाउँदैछ भनेदेखि त ठुलो कुरा हो, ठुलो कुरा होइन नि।
अब अहिले नै भनौँ न, सरकारले कतिसम्म दबाबमा जनतालाई राख्दो रहेछ त। कुलमान घिसिङ निक्लिनुको लागि धेरै टाइम थिएन नि, 2-2.5 महिना थियो होइन। उसलाई 2-2.5 महिना त्यहाँनिर राखेर सम्मानका साथ फुलमाला गरेर सरकारले उसलाई बिदा गरेको भए कुन आपत्तिको कुरा थियो र? कुन आपत्तिको कुरा थियो? कुनै आपत्तिको कुरा थिएन नि होइन। तर उसलाई 2 महिना अगाडि नै घोक्रे ठ्याक हानेर निकाल्नुपर्ने जरुरत थियो र? जरुरत थिएन नि होइन। र जनताले के चाहिरहेका छन्? त्यो सरकारले चाहिँ जनतामाथि अराजक गरेको गरे गर्नुपर्ने, दबाबमा राखेको राखेको गर्नुपर्ने, जनता दबाबमा बसेको बसेको गर्नुपर्ने। अनि के का लागि सरकार राख्नु त्यसो भए? के का लागि सरकार राख्नु? आफू आफूमा लडाइँ, आफू आफूमा विवाद, सबै कुरा आफू आफू भन्यो भने त सरकार जनताले चुनेर राख्नुपर्ने सरकार त जरुरतै छैन नि नेपालमा। छ त? छैन नि। एउटा केही एउटा कार्यक्रम, एउटा संस्थाले कार्यक्रम गरिराख्दाखेरि अब त्यो त्यहीँ पत्रकार मरिनुपर्ने, त्यहीँ जनतालाई गोली हानेर मार्नुपर्ने, त्यति कार्यक्रममा प्रहरीले गोली प्रहार गर्नुपर्ने, असुल ग्यास प्रहार गर्नुपर्ने आवश्यकता थियो? आवश्यकताको कुरा हो? आवश्यकताको कुरै होइन त्यो, अरू केही होइन। यो सरकार ढाल्ने, सरकार ढल्नुपर्छ होइन, सरकार ढल्नुपर्छ, उसको ठाउँमा अर्को सरकार बस्छ नि,
ढाल्न सक्नुहुन्छ तपाईँहरूले? को सरकार बस्छ?
अर्को बस्छ नि।
को चाहिँ आउँछ त सरकार चाहिँ को?
किन र? किन अरू आउँछ, अरू आउँछ नि।
दुर्गा प्रसाई?
किन दुर्गा प्रसाई मात्रै छ र? दुर्गा प्रसाई त त्यहाँ जानुपर्ने त्यो ऊ नै छैन नि। दुर्गा प्रसाई किन जान्छ त्यहाँ? राम्रो मान्छे चिन्न नसक्ने, राम्रो मान्छेलाई चिन्न नसक्ने होइन। औ यी भने त रवि लामिछाने खोइ काम गर्न दिएको? 2 महिना गृहमन्त्री दियो, चौतर्फी घुमायो, अलिकति बोल्यो कि लगेर चौतर्फी घुमाइदिन्छ होइन।
हिजोका दिनमा तपाईँ नै होइन गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेको विरोध गर्ने, आज फेरि तपाईँ रविकै वकालत गर्दै हुनुहुन्छ।
होइन, कसरी मैले विरोध गरेँ? कसरी मैले विरोध गरेँ? तपाईँकै च्यानलमा होइन मैले बोलेको, रवि लामिछाने चौतर्फी घुमाउने सरकार लाचार भनेर बोलेको थिएँ त, तपाईँले बिर्सिनु भयो?
हिजो तपाईँहरूले अराजकता फैलाइहाल्नुभयो एउटा
होइन होइन होइन, अराजकता फैलाएको छैन, अराजकता फैलिन त बाँकी नै छ, अझै पनि, अझै छ अराजकता फैलिन बाँकी।
हाम्रै सहकर्मी साथी,
त्यस्ता पत्रकार त अझै कति मर्छन् होइन। कि त घरभित्र थुनिएर बस्नु पर्यो, होइन भनेदेखि त्यो हिजो मरेको पत्रकारको क्षतिपूर्ति हिजो भएको हिजो सरकारले बेहोर्नुपर्छ, सरकारले बेहोर्नुपर्छ, जनताले बेहोर्दैन, सरकारले बेहोर्नुपर्छ।
तपाईँ त्यस्ता पत्रकार भन्दै हुनुहुन्छ? कसले बेहोर्छ? तपाईँहरूले बेहोर्ने हो कि सरकारले बेहोर्ने हो? त्यो त प्रश्न पारिदिनुहोस् न।
एउटा संस्थाले कार्यक्रम चलाउँछु भन्दाखेरिमा सरकारले त्यत्रो दबाबमा राख्नुपर्ने त्यो आवश्यकताको कुरा होइन, बुझ्नुभयो नि? त्यो आवश्यकताको कुरा होइन। त्यो भएको कारणले गर्दाखेरि हिजो जहाँ जति जे क्षतिपूर्ति भएको छ त्यो सरकारले बेहोर्नुपर्छ। त्यो घाइतेहरूलाई औषधि उपचार सरकारले गर्नुपर्छ होइन, सरकारले गर्नुपर्छ। यो अरू केही पनि होइन, यो रणनीति भनेको सबै नेताहरूकै रणनीति हो होइन। सोझा साझा जनतालाई रोडमा निकालेर जनतालाई बलिदान दिन लाउने होइन। हिजो गणतन्त्र ल्याउनुको लागि पनि जनताले नै बलिदान दिएका हुन् होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि यो के भने जनताले खोजिराखेका के छन्, चाहेका के छन्, राम्रो मान्छे किन बस्न पाइँदैन, राम्रो मान्छेले किन काम गर्न पाइँदैन, यो विषयमा चाहिँ जनता सरकारले निगरानी राख्नुपर्छ।
हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म अन्तमा के भन्न चाहन्छु भन्नुहुन्छ भने हिजोको कार्यक्रममा होइन घाइते भएकाहरूलाई स्वास्थ्य लाभको कामना र मृत्यु भएकाहरूलाई अब उहाँहरूको घर परिवारमा के भन्ने, अब त्यो केही भन्ने शब्द नै छैन। एउटा देशको लागि उहाँहरूले आफ्नो शरीर बलिदान दिनुभयो र हिजो जति उपस्थिति भएका भनेको त्यो सरकारले बुझ्नु पर्थ्यो कि राजावादी कति छन्, राष्ट्रवादी कति छन् भन्ने कुरा सरकारले बुझ्नु पर्थ्यो। त्यो कुरामा सरकारले आलोचना गर्न सकेन होइन। अरू के भनेदेखि केपी ओली सरकार नरहनु पर्यो क्या,
किन केपी ओलीले त त्यत्रो विकास गरेका छन् होइन र?
डाइरेक्ट भन्नुपर्दाखेरि। केपी ओली के विकास गरेछ, केपी ओली के विकास गरेछ केपी ओलीले? त्यो दमको बनाउने भ्युटारको सट्टा होइन, त्यो पश्चिमतिर भयो, ती गरिब गुरुबाहरू त्यो पुल डढाएको अहिले पनि स्कुल जानु पर्दाखेरि त्यो खोला तरेर जानु परिरहेको छ होइन। यी यस्ता यस्ता कुराहरूमा उसले ध्यान दिएको भए कति राम्रो हुन्थ्यो। अब यो अरू केही होइन, केपी ओली सरकार बस्दैन। अब जनताको माग भनाइ
धेरै बोल्नु नबोल ल। भन्नु।
भनेको अब सरकार केपी ओली रहँदैन हैन। मेन त कुलमान घिसिङ चलाउनु उसलाई दशा लाग्नु हो हैन। अब यसमा सरकार ढल्छ, माओवादीको सरकार बन्छ, बन्नुपर्छ, रवि लामिछाने गृहमन्त्री बन्नुपर्छ हैन। अनि त्यस पछाडि अनि जनताले चाहेका कुरा र जनताले मागेको माग सरकारले सुनवाई गर्ला, नत्र केपी ओलीले जनताको माग सुन्दैन पनि, स्वीकार गर्दैन पनि
हस् त, समय दिनुभयो, संवाद मिठा मिठा भयो।
है।
हस् त, धन्यवाद।
धन्यवाद।